नमस्कार, आजको खबरमा यहाँलाई स्वागत छ। आज हामी देशमै बसेर सामाजिक काम गरिरहनु भएको र नेपालमा एकदमै पपुलर दारी ग्याङसँग हामी चिया गफ गर्न गइरहेका छौँ। सामाजिक काममा हात बढाइरहेको दारी ग्यांग एउटा देख्दाखेरि दारी ग्यांग मात्रै नभइकन यो एउटा सामाजिक कामका लागि उद्दत्त भएका युवाहरूको सङ्गठन हो। आज हामी त्यही सङ्गठनका सामाजिक कार्यहरू र उहाँहरूले चालेका नयाँ पाइलाहरू कसरी अगाडि बढ्दैछन् त भन्ने विषयमा झापाका दारी ग्याङमा आबद्ध साथीहरूसँग गफगाफ गर्न गइरहेको छु। सर्वप्रथम म तपाईँलाई परिचय गराउन चाहन्छु। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम मनिष दाहाल।
मनिष दाहाल।
हजुर।
तपाईँको?
नमस्कार, मेरो नाम गोकुल पौडेल।
गोकुल पौडेल। अनि तपाईँको?
नमस्कार, मेरो नाम सन्दीप प्रसाई।
सन्दीप प्रसाईजी। तपाईँहरू तिनैजना हेर्दैखेरि पनि दारी ग्याङमा त्यसै पनि आबद्ध हुनुहुन्छ, सँगसँगै दारी पनि छ होइन? यो दारी ग्याङमा कसरी आबद्ध हुनुभयो, यसको सुरुवात कसरी भयो, त्यसको बारेमा बताइदिनुहोस् न मनिषजी।
ग्रुपको
हजुर।
सुरुवात चाहिँ हाम्रो काठमाडौँबाट भएको हो। त्यति बेला चाहिँ कस्तो थियो भन्दा लगभग 25-26 जना साथीहरू भएको एउटा फेसबुक ग्रुप च्याट थियो।
हजुर।
त्यसमा चाहिँ कुराहरू गर्ने साथीहरूले अनि काहीँ अरू ग्रुपले इन्भाइट गरेको सोसियल वर्क गर्ने कुराहरूमा गएर कामहरू गर्नुभएको थियो।
हजुर।
त्यस्तै एक दिन हाम्रो एडमिन हुनुहुन्छ अहिले हाम्रो जगदीश भण्डारी दाई, उहाँ चाहिँ यो हिस्ट्रीसँग सम्बन्धित कुराहरूमा खोजी गर्नुहुन्छ।
हजुर।
त्यही क्रममा चाहिँ हाम्रो सत्यमोहन जोशी सरकोमा जानुभएको रहेछ, संस्कृतविद।
हजुर।
उहाँकोमा जाँदाखेरि चाहिँ त्यति बेला उहाँहरू पनि जानुभएको, उहाँहरू दुईजनाले पनि दारी पालेको, अरू पत्रकारहरू पनि त्यहाँ हुनुहुँदो रहेछ। उहाँहरू त्यो सिचुएसनमा चाहिँ सबैले दारी पालेको भएछ क्या।
हजुर।
अनि उहाँ सत्यमोहन जोशी सरले चाहिँ तपाईँहरू त दारी ग्यांग नै भएर आउनुभएछ त भन्ने टाइपको कुरा गर्नुभएको रहेछ।
हजुर।
अनि त्यो दारी ग्यांग भन्ने वर्ड दिमागमा रहिरहेको। अनि त्यही फेसबुक ग्रुप जुन थियो 25-30 जना भएको, त्यसलाई नै चाहिँ दारी ग्यांग नाम राखेर चाहिँ स्टार्टिङ भएको, त्यसरी चाहिँ स्टार्टिङ भएको।
हजुर। हजुर। दारी ग्याङको सुरुवातको विषयमा यो कुरा भयो। यो दारी ग्यांग भन्दा ग्याङ एउटा ग्याङ त नेगेटिभ वर्ड जस्तो सुनिन्छ, यसलाई पोजिटिभिटीमा दारी ग्याङले कसरी कन्भर्ट गर्यो, त्यसको बारेमा केही भनिदिनुहोस् न गोकुलजी।
विशेष गरी हामीले जुन हाम्रो चलन चल्तीको भाषामा ग्याङ भन्दाखेरि अलिकति झगडालु टाइपको यो समाज बुझिन्छ, तर हामीले चाहिँ दारी ग्याङबाट यो शब्दलाई नै एउटा नयाँ रूप दिएका छौँ।
हजुर।
किनकि दारी ग्यांग सुन्दा ग्याङ सुनिन्छ, तर दारी ग्यांग सुरुवातमा हाम्रो यो नामाकरण अघि मनिषजीबाट आयो कुरा, सत्यमोहन जोशीले दिनुभएको शब्दबाट प्रभाव परेर सुरुमा दारी ग्यांग राखेर थोरै सामाजिक सेवामा लाग्यो र त्यसलाई बिस्तारै काठमाडौँका युवाहरू माझबाट बढेको समूह बढ्दै बढ्दै नेपालका सम्पूर्ण प्रायः जसो धेरै जिल्लाहरूमा यो फैलिएको छ।
हजुर। हजुर।
तसर्थ दारी ग्यांग भन्ने शब्द ग्याङलाई चाहिँ हामीले एउटा नयाँ रूप दिएर सामाजिक कार्यहरूमा बढ्दै जाँदाखेरि आजभोलि दारी ग्यांग भन्दाखेरि कसैले पनि नकारात्मक रूपमा लिने गरेको छैन। किनकि दारी ग्याङमा आबद्ध सम्पूर्ण युवाहरू सामाजिक सेवामा, जुन युवाहरूको एउटा उमेर भनेको जुन यो 20 देखि 25 यो सर्कलको म्याक्सिमम छौँ हामी होइन, त्यो सर्कल युवाहरू भनेको विशेष गरी सामाजिक सेवाभन्दा पनि रमाइलो आदि इत्यादि क्षेत्रमा बढी कुदिरहेको देखिए तापनि हामी दारी ग्यांग भन्ने शब्द लिएर बढेको युवाहरूले सामाजिक कार्य, विभिन्न व्यक्तिहरूको जीवन बचाउने कार्यहरू आदि इत्यादि कार्यहरू लागेको कारणले गर्दा यो ग्याङ भन्ने शब्दलाई चाहिँ एउटा सकारात्मक रूप हामीले दिएका छौँ।
हजुर। अब दारी पालेको, कपाल पालेको देख्दाखेरि हाम्रो समाजमा एउटा मान्छेहरूले चाहिँ यो चाहिँ सही बाटोमा हिँडेको छैन कि अथवा गलत बाटोमा छ हिँडेको हो कि भन्ने खालको कन्सेप्ट सबैमा जेनेरेट हुन्थ्यो भनौँ। अहिले त्यसलाई दारी ग्याङले चाहिँ एउटा एकदम पोजिटिभ भाइब्समा लगेको छ होइन। तपाईँलाई चाहिँ यो कपाल पाल्दा अथवा दारी जुन पाल्नुभएको छ, कपाल पनि सँगसँगै छ होइन, त्यो खालको नेगेटिभ कमेन्टहरू कतिको आउँथ्यो अनि त्यसलाई कसरी पोजिटिभिटीमा कन्भर्ट गर्नुभयो तपाईँले?
सुरुवाती अवस्थामा मैले दारी पाल्न थाल्दाखेरि घरबाट पनि दारी अब मिला, त्यति लामो चाहिँ नबना भन्ने खालको कुरा आउँथ्यो।
हजुर। हजुर। हजुर।
अहिले घरमा त्यो समस्या छैन, किनभने मैले दारी ग्याङबाट काम गरेको कुरा घरमा पनि मेसेज पुगिरहेको हुन्छ।
हजुर।
घरमा पनि फेसबुकहरूमा मेरो योभन्दा अगाडिको इन्टरभ्यूहरू होइन, घरमा ड्याडी मम्मीले पनि बसेर हेर्नुहुन्छ।
हजुर। हजुर।
अहिले दारी पालेर मात्र होइन, दारी पालेर राम्रो काम गर्ने रहेछ भने घरमा चाहिँ एउटा पोजिटिभ भाइब्स छ।
हजुर।
अब सोसाइटीको कुरा गर्दै हो भने चाहिँ अझै पनि कतिजनाले राम्रो मान्छे, राम्रो काम गर्ने मान्छे यसरी दारी पालेर नहिँड्दा हुन्थ्यो नि भन्ने खालको चाहिँ कुरा कतिपय अवस्थामा आउँछ।
हजुर। हजुर।
मैले चाहिँ दारी पालिसकेपछि भनेको मैले दारी पालेको मात्र छैन, मसँग जिम्मेवारी पनि छ।
हजुर।
यो दारी ग्याङको प्रभावले मैले दारी पालेको हो, यसले म दारी पालेर गलत काम चाहिँ गरेको छैन भनेर हिँडिरहेको छु।
हजुर।
उहाँहरू प्रायः धेरैलाई चाहिँ कन्भिन्स नै गरिसकेको छु।
हजुर।
अब ठ्याक्कै नराम्रो कुरा गर्नेलाई त पोजिटिभतिर ल्याउन पनि सकिन्न होइन, कतिले ठ्याक्कै नराम्रो पनि भन्नुहुन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ अब मैले राम्रै काम गरेछु, मैले यो काम गरेछु भनेर पोइन्ट आउट गरेर देखाउने कुरा पनि हुँदैन, भोलिका दिनमा देख्नुहुन्छ।
भनेपछि दारी ग्याङमा लागेर दारी पाल्नुभयो होइन, तर यो दारी नपालेको भए हुन्थ्यो अथवा म दारी नपालिकन अझ राम्रो देखिन्थेँ कि भन्ने खालको सोच चाहिँ तपाईँलाई कहिले आउँछ कि आउँदैन?
छैन, पहिलेको अवस्थामा भन्दाखेरि दारी अलिअलि ट्रिम गर्थेँ म college life first year second year हुँदाखेरि।
हजुर
अब कलेज लाइफ सकेको पनि 2-3 वर्ष भइसक्यो, त्यहाँदेखि मैले कन्टिन्युस दारी पालेर आएको।
हजुर हजुर।
अहिले चाहिँ बरु त्यो अवस्था पनि मैले पालेको भए हुन्थ्यो कि जस्तो लाग्छ अहिले चाहिँ।
भनेपछि जे होस् दारीले जिम्मेवारी मात्रै वहन गराएको छैन, बोध गराएको छैन, तपाईँलाई आत्मसन्तुष्टि पनि प्राप्त भएको छ भन्ने।
मेरो अहिलेको मलाई पुरानो लुक्सहरू फोटोहरू पुरानो हेर्दाखेरि पनि त्यो बेला पनि पालेको भए हुँदैन रहेछ नि जस्तो लाग्छ,
हजुर। भनेपछि पुराना फोटोहरूमा पनि दारी भएको भए अझ सुन्दर देखिन्थ्यो भन्ने तपाईँलाई लाग्छ।
देखिन्थ्यो जस्तो लाग्छ मलाई
अब दारीको कुरा गर्दैछौँ, यहाँ दारी सबैभन्दा धेरै त सन्दीपजीकै छ होइन? मनिषजीलाई पनि कहिलेकाहीँ त आउँदो नि यो यस्तो खालको अझै खतरा खालको दारी आइदियो हुन्थ्यो, अझै आइदियो हुन्थ्यो, लाग्छ लाग्दैन?
लाग्छ नि, त्यो त लाग्ने कुरा नै हो होइन, तर पनि अब यो काटिन्छ बेला बेला ट्रिम गरिन्छ, त्यही भएर चाहिँ हो, नत्र त आउने हो।
हजुर। तपाईँले चाहिँ दारी सबै खुर्केको अथवा सबै चाहिँ काटेको अवस्था कतिको छ?
मैले सबै पुरै क्लिन सेभ गरेको चाहिँ छैन लगभग।
हजुर
अस्ति पछिल्लो इन्टरभ्यूदेखि पछाडि चाहिँ एकचोटि यस्तो फ्रेन्च कट चाहिँ काटेँ, त्यति मात्रै हो।
हजुर।
पुरै क्लिन सेभ मैले कहिले पनि गरेको छैन।
अनि गोकुलजी, अब जस्तो यसरी दारी पाल्नु भएको छ होइन, तपाईँले चाहिँ दारी पाल्न थालेको कति वर्ष भयो?
अब दारी कस्तो भन्दाखेरि जुन अहिले जुन दारी छ मेरो, यो पूर्ण रूपमा नकाटेको चाहिँ मैले 2073 साल कार्तिक 28 गते मैले पूर्ण रूपमा ब्लेडे लगाएको थिएँ।
हजुर। भनेपछि दारी ग्याङमा छिर्नुभन्दा अगाडि कि पछाडि?
दारी ग्याङमा लगभग लगभग त्यतिखेर प्रवेश गर्न खोज्दै गर्दा जस्तो झापामा दारी ग्यांग सक्रिय भइसकेको थियो। तसर्थ त्यो बेला पनि मैले बिचमा एकचोटि काटेँ होइन।
हजुर।
त्यसपछि मैले भने लगभग 2 वर्ष क्रस भइसक्यो यो दारी पूर्ण रूपमा नकाटेको। त्योभन्दा अगाडि पनि दारी चाहिँ पालिन्थ्यो, तर पनि यति लामो थिएन, दारी थियो तर पूर्ण रूपमा क्लिन सेप भनेको अब काटिन्थ्यो, 1-1.5 महिनामा काटिन्थ्यो, यस्तो थिएन। तर दारी ग्याङको प्रभावले गर्दा चाहिँ दारी काट्न कुरा नै
सुरुमा दारी पाल्दा त अब पहिलो आफूले आफूलाई हेर्दै गरेको एउटा नजरिया होइन, अनि त्यस पछाडि दारी आउनु थालेपछि होइन मलाई सुहाएन कि काटौँ कि भन्ने जस्तो कन्सेप्ट चाहिँ कतिको आयो?
त्यो अहिलेसम्म मलाई एकचोटि पनि आएन। किन भन्दाखेरि दारीले एक किसिमको हाम्रो व्यक्तित्वलाई एक स्टेप माथि देखाउँदो रहेछ।
हजुर हजुर
तसर्थ पहिलेको जुन क्लिन सेपमा भएका ती फोटाहरू सामाजिक सञ्जालले बेला बेला झल्काइरहन्छ होइन।
हजुर हजुर।
तसर्थ ती फोटोहरू हेर्दा र आजभोलि आफूलाई हेर्दा पनि दारी नहुँदा भन्दा हुँदा नै मलाई सुहायो भन्ने महसुस चाहिँ भइरहेछ अहिले।
तपाईँलाई त्यस्तो महसुस भयो।
हजुर हजुर।
अनि एउटा कुरा, दारीको फ्यान फलोवर्सहरू पनि धेरै छन् होइन, तर अब हाम्रो बुबा आमा घरमा अलिकति चेलीबेटीहरूलाई चाहिँ ए के झेप्छ दारी पालेको, काटेर आए त कति राम्रो देखिन्थ्यो भन्ने खालको तपाईँलाई चाहिँ त्यस्तो खालको कहिले प्रतिक्रियाहरू आएन?
सुरुवाती अवस्थामा अवश्य पनि आए, प्रायः सम्पूर्ण साथीहरूले फेस गरेको रहे पनि घरमा होइन, घरमा छिमेकमा पनि। त जब पछि पछि जुन दारी पालेर पनि हामीले सामाजिक कार्यमा अहिले पनि कुरा आए, सामाजिक कार्यमा सक्रिय हुँदै गएर मभन्दा पनि लामो लामो दारी भएका साथीहरू चाहिँ घरसँग सम्पर्क भयो होइन, साथीभाइहरू घरमा आउने जाने र दारी ग्याङको एउटा ग्रुप भएर हिँड्ने। त्यसबाट सामाजिक सञ्जालहरूमा पनि हामीले गरेका कार्यहरूलाई जुन हामीले जुन तारिफको रूपमा आउन थाले, त्यस पश्चात घरबाट आजभोलि चाहिँ यो कुरा आउन छोडेको छ।
हजुर
र जुन हाम्रो सर्कल छ, जुन जस्तो मेरो घर बुद्ध शान्ति गाउँपालिका हो, त्यहाँ म हिँड्दै गर्दा पनि मसँग कोही साथीहरू हिँड्नुभयो भने उहाँको त दारी छैन त भन्ने किसिमको प्रश्नहरू आजभोलि निकै नै आउने गरेको छ।
हजुर हजुर। जुन यो झापामा दारी ग्यांग यसरी झापामा निकै एक्टिभली काम गरिरहेको छ, धेरै सामाजिक वर्कहरू पनि गरिरहेको छ होइन, तर यो गर्नुभन्दा अगाडि तपाईँहरू साथी हुनुहुन्थ्यो कि अथवा दारी ग्याङबाट चाहिँ जोडिनु भयो त?
हामी तिनजनाको कुरा गर्दाखेरि होइन, र म्याक्सिमम् जुन झापा दारी ग्याङमा र देशभरि नै दारी ग्याङमा सक्रिय साथीहरू हुन्छ, प्रायः जसो 90%लाई चाहिँ हामीले दारी ग्याङले जोडेको छ।
हजुर
र हाम्रो साथमा सन्दीपजी, मनिषजी हुनुहुन्छ, उहाँहरूलाई र मलाई जोड्ने माध्यम भनेको दारी ग्यांग।
हजुर
दारी ग्याङमा लाग्नुभन्दा अगाडि उहाँसँग मेरो परिचय पनि थिएन।
हजुर
दारी ग्याङमा लागे पश्चात जब भेटघाट भयो, सामाजिक कार्यमा हिँड्यो, यति यसरी चाहिँ हाम्रो सम्बन्ध प्रगाढ भयो कि तीभन्दा अगाडिका साथीहरूभन्दा पनि हामी धेरै क्लोज भयौँ।
हजुर हजुर। भनेपछि दारी ग्याङले त सामाजिक काम मात्रै होइन, साथीहरू जोड्ने काम पनि गर्दो रहेछ नि, यसका विषयमा के भन्न चाहनुहुन्छ सन्दीपजी?
एकदम। यो साथीहरूभन्दा नि मलाई साथीहरूभन्दा माथिको सम्बन्ध छ जस्तो लाग्छ कि मलाई।
हजुर
अहिले म घरको एक्लो छोरो होइन, तर मलाई एक्लो जस्तो फिलै हुँदैन।
हजुर।
अब भाइहरू दाईहरू साथीहरू न सधैँ अब एउटा सर्कलमा भेट भइरहने
भनेपछि दारी ग्याङले ब्रदरहुड पनि डेभलप गरेको छ।
एकदम मजाले।
हामी देशैभरिको या झापा बसेर बिर्तामोडभरिको मात्र होइन, देशको कुनै कुना अब तपाईँको धनगढीबाटका साथीहरू, चितवनका साथीहरू, काठमाडौँका साथीहरू पनि हामी उहाँ जाँदाखेरि घर फ्यामिलीकै मेम्बर आए जस्तो गर्नुहुन्छ। उहाँहरू आउँदा पनि हामी त्यही व्यवहार देखाउँछौँ।
जस्तो तपाईँ कहीँ कुनै काममा जानुभयो, काम गर्न कुनै ठाउँमा कुनै काम गर्नको लागि जाँदै गर्दाखेरि तपाईँलाई यो दारीको कारणले चिनेर कामहरूमा सहजता भएको कुनै त्यस्तो रमाइलो पल छ?
छ।
एउटा बताउनुहोस् न।
बेलुका म कामबाट फर्किँदा एक समय राति भएको थियो।
हजुर
मसँग एकजना एलिस तिवारी भन्ने भाइ हुनुहुन्थ्यो यहाँ बिर्तामोडकै।
हजुर
उहाँ र म फर्किराख्दाखेरि उहाँ ट्राफिक चेकिङ रहेछ, लाइसेन्स देखाउनको लागि भन्नुभयो, म पछाडि बसेको थिएँ।
हजुर हजुर।
ओहो दारी ग्याङको साथी हुँदो रहेछ, ल तपाईँ जानु भनेर मलाई पठाइदिनु भयो त्यहाँ बुट्टाबारीमा।
भनेपछि दारीले तपाईँलाई पहिचान छुट्टै एउटा अलग्गै पहिचान पनि दिलाएको छ।
हजुर, हामीले लामो समय भइसक्यो झापामा ट्राफिक प्रहरी, सामुदायिक प्रहरीहरूसँग मिलेर काम गरेको, एक प्रकारको सम्बन्ध स्थापित गरेको छ सबै क्षेत्रमा।
हजुर। यी कुराहरू गर्दै गर्दा एकैछिन दारी ग्याङले गरेका, अहिले गर्दै गरेका अथवा गर्दै आएका सामाजिक कामको बारेमा पनि छुटाउनु पक्कै हुँदैन। त्यसैले तपाईँहरूले देशैभर अथवा विशेष गरेर झापामा कस्ता खालका गतिविधिहरू चाहिँ सञ्चालन गर्दै आउनुभएको छ त?
म पहिले झापाको सन्दर्भमा आएँ।
हजुर
हामीले दारी ग्यांग पहिलो मिट हामीले पूर्वमा 2073 भदौ 17 गतेबाट सुरु गऱ्यौँ।
हजुर
त्यतिखेर हाम्रो 53जना समूहमा हुनुहुन्थ्यो साथीहरू।
हजुर
त्यो चाहिँ तपाईँको विराटनगरदेखि यताको प्रायः सबै साथीहरू आइपुग्नु भएको थियो र झापाको पनि हामी 10-15जना थियौँ।
हजुर
53जनाको समूहबाट सुरुवात भइसकेपछि हामीले त्यो औपचारिक पहिलो मिट थियो हाम्रो।
हजुर
त्योभन्दा अगाडि हामी फेसबुकमा मात्रै लाइक कमेन्ट गर्ने मात्र थियौँ। त्यो पछाडि हामीले समूहगत रूपमै काम गर्न थाल्यौँ झापामा पनि।
हजुर
त्यो 53जनाको समूहपछि हामीले पहिलोचोटि धुलाबारीमा जेब्रा क्रसिङ बनायौँ।
हजुर
त्यो दारी ग्यांग क्विक भोलिन्टियर नाम गरेको थियो त्यसमा।
हजुर
त्यो पछाडि हामीले विभिन्न सामाजिक अर्गनाइज संस्थाहरू छन्, जस्तै बिर्तामोडमा रहेका क्रियाशील संस्थाहरूसँग मिलेर उनीहरूको काममा मुख्य पाटो दारी ग्यांग रहेर सहायक भएर काम गरिरह्यौँ।
हजुर
हामी आफैले चाहिँ बुद्ध शान्तिमा पहिलो रक्तदान कार्यक्रम गऱ्यौँ।
हजुर
त्यहाँ चाहिँ 86 जनाको ब्लड डोनेसन भएको थियो।
हजुर
त्यो पछाडि हामीले दमकमा रक्तदान गऱ्यौँ, दमकको गणतन्त्र चोकमा।
हजुर
त्योसँगै हामीले दमकमा केन्द्रबहादुर कार्की बचाउ अभियान भनेर एउटा सुरुवात गऱ्यौँ, जहाँ चाहिँ ब्रेन ह्यामरेज भएर अन्तिम अवस्थामा रहनुभएको हाम्रो केन्द्रबहादुर कार्कीलाई बचाउने अभियानमा हामी झापा जिल्लाभरि नै लाग्यौँ।
हजुर।
ल 1,03,000 रुपियाँ नगद हामीले त्यहाँ सहयोग गऱ्यौँ।
ए हजुर
त्यो पछाडि हामीले यहाँ सीतापुरी, दमकको सीतापुरी भन्ने ठाउँमा एकजना भाइ वैदेशिक रोजगारमा जानुभएको भाइले कतारमा आत्महत्या गर्नुभयो।
हजुर हजुर।
हाम्रै दारी ग्याङकै सदस्य पनि हुनुहुन्थ्यो उहाँ।
ए हजुर
उहाँको परिवारको आर्थिक अवस्था एकदमै कमजोर। अब हाम्रो हिन्दू संस्कार अनुसार के काजकिरिया खर्च केही महँगो नै हुन्छ, हाम्रो समय पनि लामो हुन्छ।
हजुर अवश्य।
त्यसलाई केही मध्यनजर गर्दै हामीले रु 25,000 रुपियाँ त्यहाँ काजकिरिया खर्च सहयोग गऱ्यौँ।
हजुर
त्यसै हामीले हल्दीबारी गाउँपालिकामा दुईजना ब्लड क्यान्सर भएको दुईजना बच्चाहरू जसलाई 15-15 हजार रुपियाँ सहयोग गऱ्यौँ।
हजुर हजुर
त्यो पछाडि हामीले झापा गाउँपालिकामा जुन राहतको कुरा थियो, त्यो बाढी पहिरो गरेर 2 वर्ष अगाडिको जुन एउटा अवस्था कस्तो थियो तपाईँहरूलाई पनि थाहा छ।
हजुर हजुर
त्यो अवस्थामा हामीले यस्तो ठाउँमा सहयोग गऱ्यौँ, त्यो ठाउँमा चाहिँ सरकारले पनि नदेखेको नसुनेको ठाउँमा पुग्यौँ हामी।
हजुर। ए हजुर
त्यो बजार क्षेत्रबाट पनि निकै भित्र, त्यो राहत दिन अहिले पनि कोही पनि नपुगेको ठाउँमा गएर हामीले त्यहाँ राहत वितरण गऱ्यौँ।
हजुर
त्यहाँ जाँदाखेरि लगभग गएका साथीहरू हाम्रो सबै बिरामी पर्नुभएको थियो।
हजुर
त्यस्तो ठाउँमा गएर हामीले राहत सहयोग प्रदान गऱ्यौँ। त्यसको भोलिपल्ट फेरि त्यहाँ एउटा स्कुलमा कपी वितरण कार्यक्रम थियो।
हजुर
त्यो चाहिँ एउटा सामुदायिक स्कुलबाट अत्यन्तै गरिब जो चाहिँ कपी किताबहरू किन्न सक्ने अवस्थामै हुनुहुन्न, उहाँहरूलाई हामीले 100 जना त्यहाँ विद्यालय व्यवस्थापन समितिलाई 100 जना जति छानिदिनु भनेको थियौँ।
हजुर हजुर
त्यो चाहिँ बिर्तामोडको सम्पूर्ण साथी गएर हामी त्यहाँ सहयोग गऱ्यौँ।
हजुर
त्यो पछाडि दारी ग्यांग सरसफाइ अभियानमा दारी ग्यांग नाम दिएर हामीले झापाको 3 ठाउँमा अहिले पनि हामीले डस्टबिन राखेका छौँ।
हजुर हजुर हजुर
एउटा पाउपाथीभारामा, एउटा यो तपाईँको बिर्तामोड 2 बिहिबारी भन्ने ठाउँमा, अनि अर्को दमकको पशुपति मन्दिरमा।
हजुर हजुर
यो सँगै मैले यति विवरण पेस गरिरहँदाखेरि मैले छुट्याउनु नहुने एउटा घटना छ। जस्तै हामीले अर्जुनधारामा साउने सोमबारको अन्तिम सोमबार जो चाहिँ दारी ग्यांग हाम्रो 25 जना सदस्य गएका थियौँ र 20,000 समूहको भक्तजनहरूको चाहिँ एउटा जुन भिडमा हामीले त्यहाँ एउटा स्वयंसेवकको भूमिका निर्वाह गऱ्यौँ।
हजुर हजुर हजुर
त्यो चाहिँ अत्यन्तै कष्टकर, अहिले सम्झिँदा पनि आफूलाई जिरिङ्ग हुने अवस्थाहरू थियो होइन।
हजुर हजुर
त्यो व्यवस्थापन गर्न यति गाह्रो थियो। हाम्रा सदस्यहरू बिहान 5 बजीदेखि 2 बजीसम्म खाना पनि नखाइकन त्यो खरिदिनु भएको थियो।
हजुर
अनि त्यो पछाडि हामीले अर्जुनधारा गाउँपालिकाकै त्यो नगरपालिका शनिश्चरे प्राईमा नेपाली फिल्ममा रोजसँग मिलेर 22,000 रुपियाँ बराबरको कपी वितरण गऱ्यौँ त्यहाँ सामुदायिक स्कुलमा।
हजुर हजुर
त्यो पछाडि हामीले अन्तिम भनेको हामीले तेस्रो वार्षिक उत्सवको अवसरमा हामीले बिर्तामोड आन्दोलनका घाइते मणि नेपालीलाई 20,000 रुपियाँ बराबरको नगद सहयोग र त्यसमा 3,000 रुपियाँ बराबरको खाद्यान्न प्रदान गऱ्यौँ हामीले एनिभर्सरीको अवसरमा।
हजुर हजुर हजुर।
त्यसै दिन हामीले ब्लड डोनेसन फेरि एकचोटि दमकमा राख्यौँ हाम्रो तेस्रो वार्षिक उत्सवको अवसरमा।
भनेपछि धेरै कुरा धेरै क्षेत्रमा भनेको गरिबीमा पछाडि परेका हुन् अथवा होइन?
यो हजुर यो गरेको अहिलेसम्म तपाईँलाई मैले जति विवरण पेस गरेँ त्यो हामी आफैले गरेको, अरूसँग मिलेर जस्तै हामीले काँकरभिट्टामै एउटा अभियान चलायौँ, प्रियन्सु नेउपाने बचाउ अभियान।
हजुर हजुर
त्यो पछाडि अभिषेक श्रेष्ठ बचाउ अभियान चलायौँ हामी साथीहरूसँग मिलेर, अन्य ग्रुपसँग मिलेर हामीले धेरै काम गरेका छौँ।
हजुर हजुर
हामीले महिला हिंसा विरुद्ध जो एउटा महिला अधिकारवादी नेत्री हुनुहुन्छ सावित्रा सुवेदी, उहाँ झापा आएको अवस्थामा उहाँसँग मिलेर एउटा महिला हिंसा सम्बन्धी दुई तिनवटा कार्यक्रममा सहभागी भयौँ।
हजुर हजुर।
किनकि त्यसलाई चाहिँ हामी दारी ग्यांग पनि महिला हिंसा सम्बन्धी चाहिँ लाग्दाखेरि एउटा हाम्रो पुरुषहरूको समूह महिला हिंसा चाहिँ रोकौँ भनेर हिँडिराख्दाखेरि झापामा एउटा राम्रो सन्देश गएको थियो त्यो र्यालीले।
समग्रमा धेरै सामाजिक कामहरू गर्नुभएको छ, सँगसँगै अब गरिब पीडित जो छन् उनीहरूलाई पनि अनि विभिन्न चाहिँ आपत्तिका बेलामा सहयोग गरिरहँदाखेरि जुन गरिराख्नु भएको छ, त्यसले यस्ता कामहरू गरिरहँदाखेरि आफूलाई तपाईँलाई आत्मसन्तुष्टि चाहिँ कतिको हुन्छ? यो क्वेसन चाहिँ मैले गोकुलजीलाई सोध्न चाहेँ।
अब सामाजिक कार्यको क्षेत्र भनेको विशेष गरी हामीले आत्मसन्तुष्टि लिने क्षेत्र नै हो, किनकि जब हामीले आफ्नो अन्य व्यक्तिगत कामहरूलाई थाँती राखेर जब सामाजिक काममा सम्पूर्ण चाहिँ आफ्नो व्यक्तिगत कुराहरूलाई जब पछाडि राखेर हामी आउँछौँ, त्यो आउँदाखेरि हामीलाई सबैभन्दा बढी प्राप्त हुने कुरा भनेको सन्तुष्टि हो।
हजुर हजुर
किनकि हामीले गरेको कार्यबाट कसैको ज्यान बच्दैछ, कोही बाढीको कारणले गर्दाखेरि घरबार विहीन भएको अवस्थामा उसले लत्ता कपडा खाद्यान्न प्राप्त गरेको छ।
हजुर
कुनै ठाउँमा जस्तो अघि आयो अर्जुन धाराको जुन साउनको अन्तिम सोमबार, त्यो भिडलाई जबकि अरू कोही थियो भने सक्नुहुन्थ्यो या सक्नुहुन्थ्यो बेग्लै कुरो, तर हामीले जति योगदान दियौँ त्यहाँ त्यो 5 बजेदेखि केही नखाइकन हामी 2 बजेसम्म निस्किने अवस्था पनि थिएन र त्यसो गरेर खटेर भन्दा सन्तुष्टि सबैभन्दा बढी प्राप्त गर्ने हाम्रो सन्तुष्टि हो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि हामीले जुन दारी ग्यांग मार्फतको सामाजिक काममा लाग्दै गर्दा अनि हामीभन्दा पछि आउने जुन दोस्रो जेनेरेसनका भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि विशेष धेरै ठाउँमा मैले पाएको छु कि दाजु तपाईँहरू जस्तो कार्य कसरी गर्न सकिन्छ, कसरी लाग्ने हो, अथवा दारी ग्याङमा हामी कसरी प्रवेश गर्न सक्छौँ आदि इत्यादि जस्ता प्रश्नहरू।
हजुर। भनेपछि युवालाई मोटिभेसन पनि भइरहेको छ दार्जिलिङ।
हजुर हजुर, अवश्य मोटिभेसन धेरै राम्रो भएको छ हाम्रो कार्यले गर्दा। त्यो चाहिँ सायद जीवनमा सबैभन्दा सन्तुष्टि प्राप्त भएको कुरा पनि यही हो।
विशेष गरेर नि यो पुस्ताका युवाहरू सामाजिक सञ्जाललाई ठट्टा गर्नको लागि, रेला गर्नको लागि अथवा विभिन्न पोस्टहरू गरेर बिताइराखेको अवस्था हुन्छ होइन। अब त्यो गर्न छोडेर यतापट्टि लाग्ने उत्प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट मिल्यो? मनिषजीलाई यो क्वेसन गर्न चाहेँ।
उत्प्रेरणा पनि अब हाम्रो दारी ग्याङबाटै मिल्यो भनौँ न, दारी ग्याङकै थ्रोबाट चाहिँ उत्प्रेरणा मिलेको।
हजुर। म सन्दीपजीलाई क्वेसन गर्न चाहन्छु। जस्तो विशेष गरेर अहिले युथहरू जुन छ, सामाजिक सञ्जाल चलाउने युथहरूले चाहिँ फोटोहरू पोस्ट गर्ने, लाइक कमेन्ट गर्ने, मेरामा कति पुग्यो तेरामा कति पुग्यो, लाइक यस्ता मात्रै कुरा गरेर चाहिँ टाइम पास गरिराखेको अवस्थामा तपाईँलाई चाहिँ यो टाइमलाई म सामाजिक काममा लगाउँछु भन्ने खालको भित्रबाट जागरण हुन्छ नि, त्यो चाहिँ कसरी उत्पन्न भयो, यसका बारेमा केही भनिदिनुहोस् न।
यो अब हामी पनि पूर्ण रूपमा सोसियल वर्कर होइन, हामी केही हदसम्म चाहिँ आपद परेकालाई सहयोग गरेर हाम्रो पनि त्यतातिर रहर मात्र हो।
होइन।
अहिले हामी सामाजिक व्यक्ति अहिले भइसकेको अवस्था होइन, हामी त्यतातिर लागिरहेछौँ।
हजुर
र तपाईँले जुन युथहरूको कुरा गर्नुभयो, हामी युथहरूले सोच्ने तरिका दुई तिनवटा हुन्छ कि एउटा पूर्ण रूपमा रमाइलो मात्र गर्ने कि कोही चाहिँ अब गति नै छाडेर निस्केका पनि हुन्छन्, उनीहरूलाई सम्हाल्न सकिँदैन।
हजुर हजुर
कोही रमाइलो गरौँ न, यो रमाइलो गर्ने बेलाको हो भन्नुहुन्छ। अब हामीसँग चाहिँ कस्तो युथ हुनुहुन्छ भने रमाइलो सँगसँगै काम पनि गरौँ न भन्ने हुनुहुन्छ। उहाँहरूको सोच र हाम्रो काम गर्ने तरिका ठ्याक्कै मिलेपछि उहाँहरू दारी ग्याङमा आउनुहुन्छ।
हजुर
दारी ग्याङमा आएर पनि हामीसँग जोडिनुहुन्छ।
हजुर
दारी ग्याङमा त झापाकै सन्दर्भमा पनि 4-5 हजारजना फेसबुकमा एड हुनुहुन्छ, तर सक्रिय हामीसँग 30-40 जना हुनुहुन्छ अहिलेको अवस्थामा।
हुनुहुन्छ। हजुर हजुर
र सुरुमा चाहिँ उहाँहरू दारी ग्याङको सुरुवात पनि त्यस्तै थियो, रमाइलोबाटै सुरु भएको।
हो
हामी दारी ग्याङबाट कसको दारी कति लामो भनेर मात्रै पहिले पोस्ट गर्थ्यौँ कि तपाईँ दारी ग्याङको सुरुवातको तपाईँको पोस्टहरू तपाईँले निहाल्नुभयो भने हामीले त्यहाँ दारी मात्र प्रदर्शन हुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो पछाडि बिस्तारै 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 हामी सामाजिक काममा अगाडि बढ्दै गएको।
हजुर।
तर अहिले दारीको पोस्ट हाल्ने मान्छे नै भेटिँदैन कि, सामाजिक पोस्ट मात्र हालिन्छ।
हजुर।
त्यो एउटा राम्रो हामीले एउटा लाइन पक्र्यौँ।
हजुर।
हामी योभन्दा अगाडि पनि केही सामाजिक व्यक्ति नै थियौँ, जस्तै गोकुलजी हुनुहुन्छ, मनिषजी हुनुहुन्छ, म आफै पनि पहिले अब विद्यार्थी राजनीतिमा लागिरहेको व्यक्तिहरूबाट हामी केही सामाजिक पहिले पनि थियौँ।
हजुर। हजुर।
दारी ग्याङलाई हामीले पछि माध्यम बनायौँ। अब राजनीति सँगसँगै हजुर सामाजिक भागलाई हामीले दारी ग्याङबाट प्रस्तुत गर्दैछौँ।
आफूभित्र भएको समाजसेवाको भावनालाई चाहिँ दारी ग्याङ मार्फत प्रस्तुत गरियो। हजुर।
र अब हामीसँग जोडिने जति पनि अब अर्को जेनेरेसन भनौँ न, हामीभन्दा सानो जुनियर हुनुहुन्छ, उहाँहरूले पनि त्यही लाइन समातेर आउँदै हुनुहुन्छ।
हजुर। हजुर।
बाँकी त्यो एउटा समूह पनि छ, एउटा समूह बाहिर बसेर चाहिँ जिस्क्याउने, रेला गर्ने, रमाइलो गर्ने समूह पनि छ।
हजुर। हजुर।
त्यो समूह पनि हाम्रो सङ्गति हो।
हजुर।
तर हाम्रो काम गराइ भनेको चाहिँ अर्को समूहसँग छ, जो चाहिँ समाजप्रति अलिकति जिम्मेवार छ, सामाजिकप्रति अलिकति जिम्मेवारसँग हाम्रो सम्बन्ध हो कामको हिसाबले।
क्रिएटिभ कामहरूमा पनि लाग्नुभयो। हजुर। अब मैले यही सन्दर्भमा दारी ग्याङकै सन्दर्भमा मैले अघि झापामा भएका कामहरू त का बारेमा त चर्चा सन्दीपजीले गर्नु नै भयो। अब देशमा अथवा केन्द्रीय रूपमा चाहिँ यो कामहरू कसरी अगाडि बढ्दैछ यसको बारेमा केही भनिदिनुहोस् न मनिषजी।
म देशभरि भएको अलिक ठुल्ठुलो कामहरू चाहिँ भन्छु।
हजुर।
त्यो हाम्रो कहाँ धुर्मुसुन्तली फाउन्डेसनसँग हामीले सिन्धुपाल्चोकमा काम गरेको थियौँ, त्यो भूकम्पपछि पुनर्निर्माणको।
हजुर। हजुर।
त्यस पछाडि यता कहाँ पो धुर्मुसुन्तलीको अर्को रौतहटमा, त्यहाँनिर पनि बस्ती निर्माणमा हामीले सहयोग गरेको थियौँ।
हजुर।
त्यस्तै काठमाडौँमा अहिले नयाँ भनेको हामीले दारी ग्यांग विज्ञान अभियान भनेर चलाइरहेको छ।
हजुर।
विज्ञानसँग रिलेटेड यो रोबोटिक कुराहरू होइन, त्योसँग रिलेटेड विद्यार्थीहरूलाई
हजुर। भनेको विज्ञान प्रविधिसँग इन्ट्रेस्टेड जो छ उनीहरूलाई पनि समेट्ने प्रयत्नमा हुनुहुन्छ।
अहिले त्यो प्रोग्राम चलिरहेको छ।
हजुर।
अनि अस्ति थर्ड एनिभर्सरीको बेला दारी ग्याङमा दारी ग्यांग कला अभियान भनेर त्यति बेला कलासँग रिलेटेड चित्रकलाहरू हो त्यो पनि गरियो।
हजुर, क्रिएटिभ आर्टसँग सम्बन्धित कुराहरू।
त्यस पछाडि त्यस्तै हामीले मोरङको पथरीमा एकजना शारीरिक रूपमा अपाङ्ग विष्णु रसाइली दाईको चाहिँ घर निर्माण गरेको थियौँ।
हजुर। हजुर। हजुर।
त्यति बेला लगभग 7 लाखको लगानीमा हामीले दारी ग्याङले नै टोटल दारी ग्याङले गरेको हो त्यो लगानी चाहिँ, र अरू संस्थाको साथीहरू प्लस हामीले नै श्रमदान गरेर चाहिँ त्यति बेला विष्णु रसाइलीलाई घर बनाएर हस्तान्तरण गरेको थियौँ।
हजुर। हजुर।
त्यस्तै हाम्रो पोखरामा चाहिँ हाम्रो दारी ग्याङकै ब्लडको ज्यादा ब्लड डोनेसन गर्ने रेकर्ड छ, करिब 200 जनाको एक दिनमा ब्लड निकालेको रेकर्ड छ।
ए
क्यान्सर हस्पिटलमा भनेको हाम्रो सेकेन्ड एनिभर्सरीको बेला त्यति बेला चाहिँ त्यो फ्रेम हुन्छ नि फेसबुक फ्रेम प्रोफाइल पिक्चरमा हो, त्यो फ्रेम चेन्ज गरे बापत हामीलाई पैसा आएको थियो।
हजुर। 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 हजुर।
हो त्योबाट चाहिँ क्यान्सर हस्पिटलमा हामीले 1 लाख रुपियाँ सहयोग गरेको थियौँ काठमाडौँमा, त्यो भयो।
हजुर। भनेपछि ग्रुपलाई चलाउनुको सँगसँगै राष्ट्रिय निर्माणका कुराहरू भए अथवा चाहिँ राष्ट्र विकासका कुराहरू भए, हस्पिटलहरू डेभलप गर्ने कुराहरूमा पनि दारी ग्याङको प्रत्यक्ष संलग्नता हुँदै आएको छ।
हजुर हजुर एकदमै हुँदै आइरहेछ।
म गोकुलजीसँग अलिकति कुरा गर्न चाहेँ। जस्तो दारी ग्यांग छ नि, दारी ग्याङमा तपाईँले यसरी सामाजिक काम गरिराख्दाखेरि, तपाईँहरू सबै आबद्ध भएर यस्ता सामाजिक काममा लाग्दै गर्दाखेरि पक्कै पनि त्यसलाई म्यानेज गर्नका लागि त फन्ड कलेक्सन पनि हुनु जरुरी छ। त्यो फन्ड कलेक्सन चाहिँ कसरी गर्दै हुनुहुन्छ? त्यहाँ अप्ठ्याराहरू होलान्, ती अप्ठ्याराहरूका बारेमा पनि के भनिदिनुहोस् न गोकुल।
हजुर, कुनै पनि काम गर्नको लागि सबैभन्दा पहिला हामीलाई चाहिने हो भने त कोष नै हो, यानि कि रकम।
हजुर। हजुर।
यदि हामीले धेरै मन बनायौँ, धेरै सामाजिक कार्य गर्ने लक्ष्यहरू लिए पनि थोरै कार्य गर्न सकिला, तर हामीले जे जति हाम्रो मनिषजी सन्देशबाट कार्यहरूको बारेमा विवरण आए ती कार्यहरू गरिरहन सबभन्दा पहिला फन्डको आवश्यकता पर्छ। र मैले यो फन्डको विषयमा कुरा गरिरहँदाखेरि जुन अघि हाम्रो राष्ट्रिय संयोजक जगदीश भण्डारी कुरा आयो र उहाँको नाम लिँदा म झापामा चाहिँ दारी ग्याङलाई सुरुवात गर्ने व्यक्ति, झापा दारी ग्याङका संयोजक नूतन ढकालको नाम पनि म लिन चाहन्छु।
हजुर। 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 हजुर।
सुरुवाती अवस्थामा उहाँले नै हामीलाई समेटेर अघि बढाउनु भएको थियो।
हजुर।
उहाँ कार्यव्यस्तताको कारणले गर्दाखेरि आज आफ्नो रोजगारीको सिलसिलामा अहिले उहाँ सिक्किममा हुनुहुन्छ होइन।
ए
जस्तो उहाँलाई पनि म यसै इन्टरभ्यूमा सम्झन चाहन्छु।
हजुर।
र कोषको कुरा आइरहँदाखेरि विशेष गरी हामी जो जति पनि दारी ग्याङमा सक्रिय छौँ, हामी कोही पनि यहाँ व्यक्तिगत रूपमा सम्पन्न अथवा कुनै व्यापार व्यवसाय अथवा जागिरको यति प्रतिशत चाहिँ म दारी ग्याङमा लगाउँछु भन्ने व्यक्तिहरू हामी छैनौँ।
हजुर। हजुर।
तसर्थ धेरै त हामी विद्यार्थी नै छौँ होइन, विद्यार्थी नै छौँ, सामान्य जागिर गर्नेहरू छौँ।
हो त। हजुर।
जस्तो हामीले सुरुवाती अवस्थामा व्यक्तिगत रूपमा जुन हामीले दारी ग्यांग मिट हुन्छ झापामा प्रत्येक महिनाको दोस्रो शनिबार, त्यहाँ रु 100 रुपियाँ प्रत्येक सदस्यहरू 100 रुपियाँ फन्ड कलेक्सन गर्छौँ।
हजुर। ए हजुर।
त्यसदेखि बाहेक कुनै कार्य गरिरहँदाखेरि भनेको
भनेको प्रत्येक सदस्य भनेको एक्टिभ सदस्यहरू जो जो भेला हुनुहुन्छ।
एक जो मिटमा आउनुहुन्छ उहाँहरूबाट हामी सङ्कलन गर्छौँ र केही कार्यहरूमा हामीले व्यक्तिगत रूपमा पनि कसैले 500, 1000 होइन 2000सम्म हामीले उठाएर पनि गरेका छौँ।
हजुर।
त्यस्तै बाहेक हामीले फन्ड कलेक्सनमा चाहिँ सुरुवाती अवस्थामा र आजभोलि पनि केही कार्य गर्दा अथवा हामीले जुन केन्द्रबहादुर कार्कीको कुरा आयो अघि, उहाँका निम्ति पनि हामीले फन्ड कलेक्सन हामी व्यक्तिगत गरियो। त्योदेखि बाहेक जुन बिर्तामोड, दमक आदि इत्यादि क्षेत्रमा जुन जति स्कुल कलेजहरू छन् त्यहाँ गएर पनि हामीले विद्यार्थीबाट यथाशक्य सहयोगहरू सङ्कलन गरेका छौँ। पानीको बोतल बेचेर पनि हामीले फन्ड कलेक्सन गरेका छौँ। यी विविध कुराहरू छँदैछन् र विदेशमा बस्ने साथीहरू जुन रोजगारीको लागि बाहिर जानुभएको छ उहाँहरूले पनि हामीले सहयोग गर्नुभएको छ। यीदेखि बाहेक हाम्रो फन्ड कलेक्सनको झापाको सन्दर्भमा ठुलो स्रोत भनेको गत वर्षदेखि हामीले होली जुन फागु पूर्णिमा अब आउँदै पनि छ, होलीको अवसरमा होली विशेष टी सर्ट निर्माण गरेर झापा दारी ग्याङको लागि हामीले स्रोत जुटाएका थियौँ गत वर्ष।
हजुर हजुर। भनेपछि रमाइलोको साथसाथै त्यसलाई सामाजिक काममा टी सर्टलाई पनि लगाउनु।
हजुर, र यो वर्षको पनि अब फागु पूर्णिमा आउँदैछ।
हजुर
यसै मार्फत म सम्पूर्णलाई के जानकारी गराउन चाहन्छु भने हामीले टी सर्ट निर्माण कार्य थालनी गरेका छौँ र अबको एक हप्ताभित्रमा हामी यस वर्षको होली विशेष टी सर्ट चाहिँ हामी निकाल्दैछौँ।
हजुर हजुर।
त्यसर्थ सम्पूर्णलाई त्यो होली विशेष टी सर्टलाई मूल्य अहिले हामीले निर्धारण गरेका छौँ।
त्यसको मूल्य चाहिँ कति पर्नेछ?
गत वर्ष हामीले 300 रुपियाँ पिस बिक्री गरेका थियौँ। त्यसबाट आएको सम्पूर्ण रकमलाई हामीले सामाजिक कार्यमा खर्च गरेका छौँ र यस वर्ष पनि टी सर्ट निर्माण कार्य भइरहेछ। त्यसबाट हामीले के कति लागत हुन्छ र त्यसबाट कति प्रतिशत मुनाफा राख्ने भन्ने विषयमा हाम्रो समूहमा छलफल गरेर एक हप्ताभित्रमा हामी त्यो निर्णय पनि गर्नेछौँ। र अहिलेको अवस्थामा हाम्रो दारी ग्यांग झापाको मुख्य आर्थिक स्रोत भनेको टी सर्ट हो।
हजुर
त्यस्तै बाहेक पनि म विदेशमा बस्ने साथीहरू जुन वैदेशिक रोजगारमा जानुभएको छ उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र झापा दारी ग्याङमा सक्रिय साथीहरू जसले आफ्नो गोजीको खाजाको भाग छुटाएर पनि दारी ग्याङमा कोष चाहिँ जम्मा गर्नुभएको सम्पूर्णलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
हजुर। जस्तो अहिलेका युथहरूलाई अब यस्तो सामाजिक काममा विभिन्न ग्रुपहरू त चलाइराखेका हुन्छन्, यसरी यस्तोमा लाग्नुहोस् भनेर जुन तपाईँले चाहिँ कसरी उहाँहरूलाई इन्करेज गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ जसले सामाजिक सञ्जालहरू प्रयोग गरिराख्नु भएको छ होइन, अन्य कुराहरूमा लागि परिराख्नु भएको छ, त्योभन्दा सामाजिक काममा चाहिँ कसरी लाग्नुहोस् अथवा कसो गर्दा चाहिँ यो क्षेत्रमा लाग्न सकिन्छ, त्यसको बारेमा के भनिदिनुहोस् न सञ्जयजी।
अनि यो कस्तो हुन्छ भने सामाजिक क्षेत्रमा त आइज लाग भनेर बोलाइराख्ने अवस्था भन्दा पनि आफू कति, हजुर, आफू कति जिम्मेवार हुने होइन, आफूले समाजप्रति के दिने, समाजको माध्यमबाट राष्ट्रलाई के गर्ने, योगदान गर्ने भनेर अहिलेको युवाहरूले एउटा जुन सर्कल छ उनीहरूले सोच्नुपर्ने बेला हो यो।
हजुर, होइन लाग्न चाहनेलाई चाहिँ भन्न खोजेको। हजुर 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 हजुर
किनभने यो आफूसँगै आफ्नो देश पनि बनाउने अवस्था, आफ्नो गाउँसँगै आफूसँगै आफ्नो परिवारसँगै आफ्नो गाउँ पनि बनाउने अवस्थामा छौँ अहिले हामी।
हजुर
किनभने युवा अवस्था भनेको अहिलेको वर्तमान परिवेशको चाहिँ जिम्मेवार पक्ष र भविष्यको कर्णधार पनि हुन् उनीहरू नै।
हजुर हजुर
भोलि देश हाँक्ने पनि तपाईँ हामी जस्तो युवा नै हो।
हजुर
त्यही भएर अहिलेदेखि नै सामाजिक कामबाट जिम्मेवार बन्दै गयो भने भोलि चाहिँ एउटा असल र समाजप्रति एउटा जिम्मेवार कसरी बनाउन सकिन्छ त्यो आफै हामी आफैले सोच्ने कुरा हो।
हजुर हजुर हजुर
र अब पनि म दारी ग्याङबाटै आउन चाहने र अन्य समूहसँग पनि रमाएर काम गर्न चाहनेहरूलाई, युथहरूलाई एउटा के कुरा भन्न चाहन्छु भने तपाईँको जुन खाली टाइम छ तपाईँले सबै टाइम समय हामीलाई दिनु पर्दैन, तर जब तपाईँको जुन खाली समय छ त्यसलाई पोजिटिभ भाइब्स दिनुहोस्, हामीसँग आउनुहोस्, समाजसँग जोडिनुहोस्, सामाजिक थोरै भए पनि सामाजिक बन्नुहोस्, यो एउटा अनुरोध गर्न चाहन्छु म।
हजुर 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 हजुर। हामीले चाहिँ दारी ग्याङका बारेमा कुरा गरिरहँदाखेरि अब एकैछिन रमाइलो पनि गरौँ जस्तो लागिरहेको छ होइन। अझ दारी पाल्नु भएको छ, कहिले यसलाई अब लामो होला अथवा यसलाई मिलाउनु पर्ला, विभिन्न सेपमा लानु पर्ला, तपाईँले यो सेप आफ्नो यो दारीलाई ट्रिम गर्न चाहिँ विशेष गरेर कहाँ जानुहुन्छ कि अथवा नर्मल्ली कहाँ गएर गर्ने गर्नुहुन्छ?
यो सेप मैले विगत 2 वर्षदेखि एउटै मात्र सलुन युज गरिरहेको छु।
हजुर
त्यो महानन्द चोकमा छ यहाँ भरत ठाकुरको न्यु लुक सैलुन होइन।
हजुर हजुर हजुर
म उहाँ जान्छु, मेरो त्यस टाउको र कपाल र दारीको जिम्मा सबै उहाँको।
हजुर।
मैले बिग्रिनु हुँदैन, राम्रो बनाउने काम तपाईँको भनिदिएको छु।
यसलाई केयर गर्न पनि त निकै समस्या होला, त्यस्तो कसरी केयर गर्नुहुन्छ?
एकदमै मलाई लुगा लाउन जति समय लाग्छ त्योभन्दा धेरै दारी मिलाउन नै लाग्छ घरमा होइन।
हजुर
अनि बिहान काममा गइसकेपछि बेलुका म कामबाट फर्किसकेपछि एकचोटि स्याम्पू गर्छु, त्यो रेगुलरै गर्छु, न त तपाईँको यहाँ सबै धुलो जमेर बिजोग हुन्छ, आफ्नो गाला पुरै भारी फिल भइरहेको हुन्छ आफूलाई होइन।
हजुर एकदम नराम्रो बाटो पनि छ होइन। हजुर हजुर।
अनि स्याम्पू लाउँछु, अनि म अरू के कस्मेटिक केही युज गर्दिनँ गालामा।
यो लट्टा पर्ने गर्ने समस्या चाहिँ आउँदैन यति लामो दारी हुँदा?
त्यो समस्या 2 दिन जति कोरेन भने आउँछ। त्यो मेरो छुट्टै एउटा काइँयो छ दारी कोर्नकै लागि काइँयो छ।
हजुर, त्यसको लागि स्पेसल काहीँ चाहियो। हजुर
अनि म रेगुलर त्यो एकदम शुद्ध तोरीको त्यसले मसाज गर्छु।
हजुर। ए
अनि चिसो पानी त्योले गइसकेपछि चिसो पानीले धुन्छु एकचोटि।
यही कुरा मैले गोकुलजीसँग पनि गर्न चाहेँ। तपाईँ पनि त अब दारीको चाकर कसरी गर्नुहुन्छ होइन, यसलाई कसरी म्यानेज गर्नुहुन्छ, यसको बारेमा भनिदिनुहोस्।
अब अघि जुन सनीजीबाट कुरा जुन धुलो, विशेष गरी दारी पाल्ने युवाहरूको लागि सबभन्दा ठुलो दुश्मन धुलो हो होइन। हामी बाइकमा कतै हिँड्छौँ, धुलो भएको बाटो हिँड्नुपर्ने हुन्छ। जब धुलो भएको बाटोमा सबैभन्दा बढी समस्या चाहिँ आफ्नो आँखा र अनुहारमा भन्दा पनि नि दारीमा चाहिँ धुलो नपस्दै हुन्छ जस्तो लाग्छ क्या। एउटा ढुङ्गा बोकेर हिँड्ने जस्तो फिलिङ हुन्छ क्या त्यो बेलामा चाहिँ नि। जस्तै अब विशेष गरी जुन हामी धुलो बाटोमा हिँड्छौँ अथवा बाहिर पनि गर्छौँ, बेलुका चाहिँ घर आइसकेपछि एकचोटि स्याम्पूले चाहिँ प्रायः जसो दारी पाल्ने युवाहरू सबैले यही गर्छ, म पनि त्यही गर्छु, स्याम्पूले धुने गर्छु। र महिनामा दुईचोटि चाहिँ म जुन सैलुनमा पनि जाने गर्छु दारीको विषयमा। जुन यो भाग छ, यो भागलाई चाहिँ म त्यो यो सी आकारमा यसरी ब्लेड लगाउने गर्छु र त्यही हिसाबले दारीको म्यानेज भइरहेछ। र पहिले पहिले अवस्थामा एक दुईवटा तेलहरू पनि आयो होइन, विदेशमा बस्ने साथीहरूले जुन दारी विशेष तेलहरू पनि उपहार स्वरूप ल्याइदिनु भयो होइन, लगाइयो, त्यसले पनि प्रभाव अलिअलि त पारो होइन। तर पनि त्यस्तो खासै तेलै लाउनुपर्छ, यही युज गर्दा बढ्छ भन्दा पनि दारी पाल्ने चिज भन्ने पहिलो कुरा चाहिँ हार्मोनमै हुन्छ होइन, जुन वंशानुगत गुण पनि हुँदो रहेछ दारी पाल्ने। अब कसैको दारीको पनि एउटा क्याटेगोरी हुँदो रहेछ क्या, कसैको सन्दीप जस्तो झ्याप्पा बाक्लो आउँछ होइन, अनि अरू जस्तो मेरो टाइपको भनेको ठिक्क बढ्ने, त्यो बाक्लो धेरै नहुने यो टाइपको होइन, मनिषजी टाइपको पनि दारी होइन, कसैको कसैको यता हुँदैन यहाँ सर बढ्ने खालको विभिन्न क्याटेगोरीका दारीको पनि क्याटेगोरी हुँदो रहेछ क्या। तसर्थ आफ्नो हिसाबले दारीलाई विशेष गरी दिनमा दुईचोटि चाहिँ हामीले दारी धुनै पर्ने हुन्छ, नभए यो बाक्लो के पसे जस्तो होइन अर्कै फिलिङ्स आउँछ कि, यसरी नै म्यानेज भइरहेको छ।
दारीकै सिलसिलामा मनिषजीसँग पनि मैले बुझ्न चाहेँ, त्यति धेरै मजाले नआएको अवस्थामा होइन, यसलाई बढाउने कार्य अथवा यसलाई हेरचाह गर्ने रेखदेख, तपाईँको चाहिँ दारीलाई रेखदेख नपुगेको हो?
हो, रेखदेख नपुगेको भन्दा पनि त्यो क्लिन सेप नगरेर चाहिँ जस्तो लाग्छ क्या।
हजुर,
अब यो पहिला पालिएन, अब पालेपछि काट्नै मन लागेन।
भनेपछि सानैदेखि जतिदेखि दारी आयो त्यहाँदेखि क्लिन सेप नगरेका कारणले नबढेको भन्ने।
हो त्यस्तै, आफ्नो विचार चाहिँ त्यस्तो हो।
अनि यसलाई कसरी हेरचाह गर्नुहुन्छ? यतिकै दारी भए पनि हेरचाह त पक्कै गर्नुपर्छ होला।
हेरचाह त गर्नु पऱ्यो नि, त्यही हो दाइहरूले गरे जस्तै हो, स्याम्पू गर्ने हो। त्यो हामीलाई सबभन्दा ठुलो दुश्मन भनेकै त्यही धुलो हो होइन, त्यो बिहान बेलुका स्याम्पू गर्ने।
हजुर, त्यही पनि बिर्तामोडमा हिँड्दा त एकदमै धेरै नै धुलो छ होइन, अनि धुलो जेस धोएरै म्यानेज गरिराख्नु भएको छ।
हजुर अत्याधिक धुने, अनि त्यही तोरीको तेलहरू लाउने, त्यही छ अहिले चाहिँ।
अब यी कुरा त भइहाले दारीका होइन। अब दारी मन पराउने र नपराउने दुइटै क्याटेगोरीका मान्छेहरू पाइन्छन्। दारी मन पराउने धेरै पाउनु भएको छ कि मन नपराउने धेरै भेट्नु भएको छ सन्दीपजी?
त्यो आजभन्दा 5 वर्ष अगाडि हामीले दारी पालेको थियौँ भने 70% मन नपराउने पाउँथ्यौँ हामी होइन।
हजुर हजुर हजुर,
यो काटिहाल, यो के परेको, यो जोगी जस्तो बौला जस्तो भनेर अनेक कुरा।
अनि यो मैले पनि एकदमै फेस गरेको कुरा हो।
हजुर, तर अहिलेको अवस्थामा भनेको युथहरूमा त सबैमा अब दारीको एउटा क्रेज छ, त्यो अत्याधिकै छ, त्यो गर्ल्स पनि बोइज पनि।
हजुर हजुर
त्योभन्दा माथिको जुन एजको हुनुहुन्छ हामीभन्दा सिनियरहरू, उहाँहरूले पनि अहिले पछि केटाहरूले दारी पाल्दाखेरि रिस पाउँछ, केटाहरूलाई राम्रो देखिन्छ, दारी पाल मिलाएर पाल भन्ने खालको चाहिँ छ। तर पनि अरू एउटा अब छ होइन, दारी पालेर चाहिँ यो मुसलमान जस्तो, यो पन्जाबी जस्तो, यो बिहारी बङ्गाली जस्तो, यो बाहुनको छोराले के गरेको भन्ने खालको पनि छ। त्यो सबै कुरालाई चाहिँ ह्यान्डल गर्न चाहिँ निकै गाह्रो छ कि।
गाह्रो छ। हजुर,
अब अर्काको सुन्ने कि आफ्नो गर्ने भन्ने कुरा, हामीलाई यही गर्दा ठिक लाग्छ, ठिकै छ भन्ने हामी पाल्छौँ।
जस्तो दारी पाल्दा तपाईँलाई मन पराउनेको सङ्ख्या होइन कस्तो छ? अनि तपाईँलाई बाटा हिँड्दाखेरि पनि झ्याप्प दारी देख्दाखेरि युवतीहरूले पनि हेर्दा हुन् होइन, तपाईँका युवती फ्यान फलोवर्स कतिको छन्? दारीका कारणले कतिको छन्, तपाईँको कारणले कतिको छन्?
अब मैले दारी पालेकोले दारीको कारणले भन्दा नि मेरै कारणले मान्छु म चाहिँ होइन, दारी पनि मैले नै पाले हो।
हजुर हजुर
बाटोमा हिँड्दाखेरिको कस्तो हुन्छ भने कस्तो हेरिदिनुहुन्छ होइन, कस्तो डरलाग्दो तरिकाले पनि हेर्नुहुन्छ।
हजुर
कोही कोही बेला चाहिँ आफैलाई गल्ती गरे जस्तो पनि फिल हुन्छ कि।
हजुर
अब कन्टिन्युस कसैले एकछिन तपाईँलाई 2-3 मिनट अगाडिदेखि आउँदा पछाडिसम्म हेर्दाखेरि त अप्ठ्यारो फिल हुन्छ। अनि कोही कोही बेला अब हिँड्दै गर्दाखेरि फोटो खिच्न पनि आउनुहुन्छ।
हजुर
फोटो खिचेर अस्ति काँकरभिट्टामा पनि एकजनाले मेरो कपाल र दारीको फोटो खिचेर पछि यस्तै बनाउँछु भन्नुभयो, तर उहाँको चाहिँ मनिष भाइको जति पनि थिएन दारी।
हजुर हजुर,
ठिकै छ, तपाईँलाई 5-10 वर्ष लाग्ला बनाउनु भन्ने मैले फोटो खिचेर पठाएँ। कोही फोटो खिच्नै आउनुहुन्छ, कोही चाहिँ अब छ्या के गरेको होला, पहिले त राम्रो थियो, यो त अहिले चाहिँ बिग्रेछ है भन्नुहुन्छ।
बिग्रेछ।
अब सुनिरहेको हुन्छ, नबोले पनि सुनिरहेको हुन्छ।
हजुर
अब कसैले नराम्रो भन्दा गएर झगडा गर्ने, कसैले राम्रो भनेको सुनिहाल्दा पनि गएर अँगालो हाल्ने कुरा त हुन्न।
हजुर, भएन।
दारी पालेदेखिको एउटा अलिक रमाइलो प्रसङ्ग चाहिँ, म काँकरभिट्टा बोर्डरमा काम गर्छु।
हजुर हजुर
अनि म कामको सिलसिलामा प्राय इन्डिया अनि बङ्गलादेश बोर्डर पनि पुगिरहेको हुन्थेँ होइन। अनि मलाई चाहिँ अनि काम गर्ने अरू साथीहरूले तँलाई त्यहाँ नजाए तँलाई एसएसबीले चाहिँ गोली हानेर मार्देला नि पाकिस्तानी भनेर, आतङ्कवादी भनेर पनि भन्नुहुन्छ होइन।
हजुर
अनि म काँक्रेभिट्टामै भइराख्दाखेरि अब नर्मली मलाई नेपाली जस्तो नदेखिनु स्वाभाविकै हो होइन, दारी लामो छ, कपाल छ होइन।
हजुर
अनि मलाई एकजनाले गफ गर्दै हुनुभयो, गफ गर्नुभयो मसँग लगभग 10-15 मिनट गफ गर्नुभयो।
हजुर।
अन्त्यमा उहाँले तपाईँ त नेपाली राम्रो बोल्नु हुँदो रहेछ भन्नुभयो क्या।
ए हजुर
अनि मैले उहाँलाई त्यसै गरी फर्काइदिएँ, सिक्दैछु, भर्खर भर्खर बोल्न थालेको, सिक्दैछु म भन्दै।
हजुर
अनि तपाईँ नेपाली नै हो भन्नुभयो, म नेपाली नै हो भने, म कुमाई हो भने।
हजुर
तपाईँ अनि मलाई चाहिँ एकैचोटि दारी लाउँदाखेरि तपाईँ बाहुन हो भन्नुभयो, कस्तो आत्मीय तरिकाले तपाईँ बाहुन हो भन्नुभयो, होइन म कुमाई हो भने मैले।
हजुर हजुर हजुर
अनि तपाईँ नेपाली होइन होला भन्नु फेरि आफैले, म नेपाली हो भने मैले, पत्याउनु भएन उहाँले।
हजुर हजुर
अनि मलाई खासै तपाईँ नेपाली जस्तो लागेन भन्नुभयो कि फेरि।
हजुर
म नेपाली हो, तपाईँलाई म के देखाउँदा भने के छ प्रुफ भन्नुभयो। त्यसै नै म पर्समा प्रायः भोटर कार्ड बोकेर हिँड्छु, म नेपाली हो लु हेर्नु भनेर देखाइदिएपछि अनि नागरिकता चाहिँ के के आधारमा छ भन्नुभयो कि फेरि, मैले वंशजकै आधारमा छ भने फेरि अनि मात्र उहाँले पत्याउनु भयो।
हजुर हजुर। भनेपछि दारी भएकै कारणले गर्दा तपाईँले भोटर कार्ड देखाएर प्रुफ दिनुपर्ने अवस्था पनि आयो।
हजुर, मेरो एकदम राष्ट्रियतामाथि नै प्रश्न उठ्यो। अनि अर्को घटना चाहिँ हामी यो तिहारको भोलिपल्ट, भाइटिकाको भोलिपल्ट पर्सिपल्टदेखि सबैजना आफ्नो काममा लाग्ने, अनि रमाइलो गर्न जाउँ न भनेर पशुपति नगरसम्म गयौँ।
हजुर
मनिष भाइ, म, हाम्रो नूतन ढकाल, 3-4 जना मिलेर साथीहरू गयौँ।
हजुर
उहाँ छिर्ने बेलामा हामीलाई भारतीय प्रहरीले रोक्यो।
हजुर।
अब मनिषले टाउकोमा फेटा बाँध्नु भएको थियो पन्जाबीहरूले जस्तो, अब मेरो दारी लामो अनि नूतनको पनि दारी लामो, हामीलाई पुरा अब तपाईँ कहाँदेखि आएको, के हो कसो हो होइन, अरू नर्मल मान्छे सुई सुई गइरहेछ, हामीलाई चाहिँ रोकेर एकदम सोधी खोजी भयो कि।
ए हजुर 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 हजुर।
अनि उहाँलाई त मनिषलाई त एकजनाले सत श्री अकाल पनि भन्यो होइन।
ए हजुर
हामीलाई चाहिँ अब नर्मली अब हामी दारी पालेको मलाई देख्दाखेरि
हजुर।
सलाम अलैकुम भनेर हिँड्नुहुन्छ धेरैले होइन, तर मलाई पनि त्यो रिप्लाई गर्न आउँछ क्या, पहिले म मुसलमान साथीहरू भएकोले म त्यही रिप्लाई गरिदिन्छु।
ए हजुर। ए
त्यस्तै एउटा घटना भएको छ, म चुनावको बेलामा महानन्द चोकमा थिएँ।
हजुर
एकजना हाम्रो धर्मशिला दिदी जो नेत्री हुनुहुन्छ, उहाँको यो भाषण थियो, लगभग 1500-2000 को उपस्थिति थियो।
हजुर हजुर।
एकजना मुसलमान आउनुभयो, सुई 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 परबाट आउनुभयो, केही पनि बोल्नु भएन, कोहीसँग बोल्नु भएन, मसँग अँगालो मार्नुभयो जानुभयो।
ए हजुर।
त्यो चाहिँ कस्तो फोकस भयो भने 2000 जना मान्छेले मैतिर मात्रै हेरेर त्यो एकजना हाँसो नै भयो क्या, एकछिन दिदीको भाषण पनि रोक्यो क्या त्यहाँ।
भनेपछि दारीले गर्दाखेरि संस्कृति अथवा धर्ममा पनि असर गर्दो रहेछ है।
हजुर, धर्ममा असर गर्यो, तर अर्को धर्म पनि मसँग आएर जोडिँदा मलाई खुसी पनि लागेको छ।
हजुर।
आफ्नै त हामी आफ्नै वेमा छौँ, उहाँहरू आफ्नै वेमा हुनुहुन्छ।
यो दारीको उमेर कति भयो?
दारीको उमेर 3.5 वर्ष।
3.5 वर्षमा यतिको दारी भयो होइन?
होइन, यो मैले टुप्पो मिलाइरहेको छु।
ए काट्दै गर्नुहुन्छ बिच बिचमा?
हजुर, तपाईँको यो जुन त्यो तलको भाग हुन्छ, यो भाग चाहिँ बटारिने हुन्छ कि अलिक लामो भएपछि, अनि जति बटारेको भागलाई फेरि काटिन्छ।
हजुर हजुर हजुर। ए हजुर।
काट्दै गर्दाखेरि त्यो बढ्ने ग्रोथ पनि भइरहन्छ काट्दाखेरि। अनि त्यो जुन तलको यो भागलाई चाहिँ काट्यो भने त्यो फेरि स्ट्रेट भएर आउँछ।
भने नि यो जस्तो दारी अब त अविवाहित हुनुहुन्छ तिनैजना
हजुर,
हो पूर्ण रूप।
होइन? यो दारी पाली पाली ससुरालाई जाँदा समस्या आउँला कि पछि?
होइन, पछि माग्न पनि दारी पालेरै जाने हो नि त। अब पछि बिहे गरिसकेर पालेको भए चाहिँ ज्वाइँले पनि के गरेको यस्तो भन्ने कुरा आउँथ्यो होला, जनै पुण्यामा पनि पहिले दारी चाहिँ काटेर आउनु है ज्वाइँ भन्ने कुरा आउँथ्यो होला होइन।
भनेपछि दारी हजुर हजुर।
तर अहिले अब केटी माग्ने चाहिँ अब दारी पालेर गएपछि त पहिले देखेरै छोडिदिए हुने, पछि गाह्रो नहोला।
ए हजुर। भनेपछि दारी सँगसँगै गएर मागेपछि त्यस्तो प्रब्लम नहोला होइन त?
पहिले चाहिँ अब देखेर दिने, अनि पछि बिहे गरेपछि चाहिँ काट भनेर प्रेसर नहोला जस्तो लाग्छ मलाई।
अनि अब बिहेमा अरू कुरामा टक्क सुटबुट लगाएर जाँदाखेरि दारी काटु काटु लाग्छ कि लाग्दैन होला त?
मलाई चाहिँ लाग्दैन, दारीले झन् अर्को राम्रो लुक्स दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
लाग्दैन पक्कै। भनेपछि दारी म एकदम स्ट्रङ छ होइन? त्यस्तै गोकुलजीलाई पनि मैले यही क्वेसन गर्न चाहेँ। तपाईँ पनि अब युथ हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ, तपाईँलाई यो वास्तवमा तपाईँ राम्रो भएकाले दारीले सुहाएको कि अथवा दारी भएकाले तपाईँ राम्रो देख्नु भएको, के लाग्छ तपाईँलाई आफूलाई चाहिँ?
यो विषयमा चाहिँ मैले भन्दा पनि होइन, अरू साथीहरूले मूल्याङ्कन गर्ने कुरा हो।
हजुर
तर मैले महसुस गर्दा चाहिँ अघि पनि मैले कुरो ल्याएँ, मेरो आफूलाई चाहिँ फिल हुँदाखेरि मेरो दारी नभएका फोटोहरू अगाडिका जुन सामाजिक सञ्जालमा बेला कुद्ने गर्छन् त्यो र अहिलेको हेर्दा चाहिँ म आफू राम्रो होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, तर मलाई एक किसिमको लुक्समा थप चाहिँ दारीले अवश्य पनि गरेको छ यो विषयमा चाहिँ।
हजुर। थप चाहिँ हजुर। अनि जस्तो छ नि अब तपाईँलाई यतिको राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, मन पराउनेहरूको लाइन पक्कै कमी हुँदैन होइन? मन पराउनेहरूले दारी चाहिँ काटिदिए हुन्थ्यो गोकुल भन्ने खालको कोही निक्लिया छन् कि छैन आजसम्म?
अनि यो विषयमा चाहिँ अब कस्तो भन्दाखेरि दारी मन पराउनेको सङ्ख्या अवश्य पनि केही बढी छन् होइन, बढ्ने छन्। विशेष गरी जुन दारी ग्याङमा भएको मान्छे दारी ग्याङमा तपाईँ हो भनेर सोध्नु धेरै लर्को हुन्छ होइन।
तर दारी ग्याङ हो भनिसक्यो, दारी छेया भन्ने मन नपर्ने सङ्ख्या अवश्य कमै हुन्छ। तर पनि केही कहिलेकाहीँ युवती साथीहरूसँग यसो गफ गर्दै गर्दा होइन, तर दारी चाहिँ काट्नु नै हो तपाईँले भन्ने किसिमको कुराहरू पनि आउँछन् होइन। र अलि अगाडि, अहिले भन्दा नि अलिकति अगाडि चाहिँ केही समय चाहिँ यो प्रश्नहरू मैले धेरै झेलेँ होइन, तर अहिले चाहिँ अब बानी भयो।
दारी भएकै कारणले गर्दा मन परेका युवती टाढिएका त छैनन् नि?
त्यो अवस्था नै अहिलेसम्म आएको छैन। विशेष गरेर म अब युवतीहरूसँग अलिकति नजिक हुने सवालमा चाहिँ म अलिकति पछाडि नै छु होइन, तर पनि जे जति छु प्रायः उहाँहरूले दारीलाई सम्मान नै दिनुभएको छ।
हजुर, ठिक छ। यही कुरा मनिषजीलाई पनि मैले सोध्न चाहेँ, जुन छ तपाईँको यो दारी होइन, दारी हुँदा जस्तो फिल गरिराख्नु भएको छ होइन, अब त्यही त दारीले तपाईँलाई कस्तै त्यस्ता खालका समस्या ल्याएको छ छैन? अब पक्कै पनि अवश्य पनि त्यसै पनि ह्यान्डसम हुनुहुन्छ होइन, दारीले तपाईँलाई ह्यान्डसम बनाएको कि तपाईँ दारी भएका कारणले ह्यान्डसम हो?
एउटै कुरा त भयो नि, दारीले ह्यान्डसम बनाएको कि
भनेपछि दारी भएकोले गर्दा अझ सुन्दरता थपिएको महसुस छ तपाईँलाई?
दारीले जे होस् अलिकति थोरै आकर्षक बनाएको छ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ त्यही त दारी काटिदिए हुन्थ्यो मनिष भन्ने खालको अब युवतीहरू भनौँ न, जसले तपाईँलाई चाहन्छन्, मन पराउँछन्, पक्कै पनि तिनीहरूको सङ्ख्या पनि हुन्छ नै। उनीहरूले चाहिँ तपाईँलाई दारी काटिदिएदेखि अझै राम्रो हुनुहुन्थ्यो, काटिदिनु न मेरा लागि दारी काटिदिनु भन्ने खालका टाइपका चाहिँ कोही आएका छैनन् अहिलेसम्म?
मेरा लागि काटिदिनु भन्ने चाहिँ छैनन्, अलिक छोटो बनाउनु भन्ने चाहिँ आएका थिए।
हजुर, यस पर्पज चाहिँ कहिलेकाहीँ दारी काट्नु भन्ने खालको आउँछ होइन?
मेरा लागि काट्दियो भन्ने त मम्मीले मात्रै हो, अरूले त्यस्तो भनेको छैन।
मम्मीले चाहिँ छोरो दारी काट्यो।
बेला बेला
मलाई कस्तो लाग्छ भने यो तपाईँले सोच्नु भनेर तपाईँले दारी पालेर राम्रो हो कि दारी भएदेखि राम्रो हो भने तपाईँको प्रश्न होइन।
अब एउटा क्वेसन,
हाम्रो जुन नराम्रो अलिक बाङ्गे टिग्रिङ भएको बिग्रेको स्ट्रक्चर छ नि फेसको, त्यसलाई दारीले छोपेर हामी राम्रो देखियो।
हजुर, यो मलाई पनि एकदम फिल भएको कुरा हो होइन, तर कोही होइन, तपाईँहरू सबै अब ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ होइन, राम्रै पनि हुनुहुन्छ, तर कतिपय त होइन सानो अनुहार हुँदाखेरि दारीले नसुहाउने भन्ने त्यस्तो समस्या चाहिँ आउँछ जस्तो लाग्छ। के हुन्छ त्यस्तो, हुन्छ कि हुँदैन?
अनि कति त तपाईँको अब फेसको स्ट्रक्चर पनि हुन्छ कि अब सानो अनुहार भएकोलाई दारी पाल्यो भने त्यो त्यस्तो नसुहाउँदैन त के भन्नु, र पनि अलिकति म्याच नगरेको नगरेको जस्तै हिँड्छ।
हजुर
दारी पाल्न अलिकति गोरो फेसै होइन प्रिफर गर्नु पर्दाखेरि हामीले अलिक गोरोले नै पाल्दाखेरि अनि अलिकति ठुलो गाला भएकोले पाल्दाखेरि चाहिँ त्यो गालाको सेप पनि यस्तो भुको नदेखिने यो टाइपमा आउँदाखेरि गालाको सेप पनि मिल्छ त्यसलाई।
हजुर हजुर हजुर। जस्तै छ यो दारी पालिराख्नु भएको छ, दारी पालेर पनि सामाजिक कार्यमा लाग्नु भएको छ होइन, तपाईँहरूको ग्याङको नाम पनि दारी ग्याङ छ, तर यो दारी पाली पाली समाजसेवा गर्दै गर्दाखेरि यसको नेगेटिभ कमेन्ट कतिको झेल्नु भएको छ? म तिनैजनालाई यही सेम क्वेसन गर्नेछु होइन, यस्तो कतिको समस्या झेल्नु भएको छ सन्दीपजी?
त्यो सुरुवाती अवस्थामा जब हामी दारी ग्याङलाई स्टार्टिङ गरेर चाहिँ स्ट्रगल फेजमा थियौँ नि, त्यो बेला चाहिँ अब हामी जो एउटा काम गर्नको लागि कुनै ठाउँमा जान्छौँ, चाहे स्कुल कलेज बाहिर फिल्डमा आउँथ्यौँ, त्यतिखेर दारी ग्याङ भन्ने बित्तिकै मान्छे सबै हाँस्दिने हुन्थ्यो होइन।
हजुर हजुर हजुर
हामी आफैलाई पनि कस्तो अड फिल हुन्थ्यो।
हजुर
अब हामी गएर परिरहेको हुन्छौँ, पछाडिको सबै दारी ग्याङ अरे भने के गर्ने, हाँस्दिने।
हजुर
अनि मलाई याद छ हामी अभिषेक श्रेष्ठ बचाउ अभियानमा काँक्रेभिट्टा गएका थियौँ, नूतन ढकाल र म सँगै थियौँ।
हजुर हजुर
त्यो गरिराख्दा हामी एउटा फन्ड कलेक्सनको लागि स्ट्रिट कलेक्सनमा थियौँ।
हजुर
त्यो हिँडिराख्दाखेरि पछाडिबाट ब्याकग्राउन्डमा चाहिँ यो दारी पाल्ने काट्ने पैसा नभएर यिनीहरू माग्दै हिँडेको अरे भन्नुभयो एकजनाले, मैले चिनेकै मान्छेले त्यसो भन्नुभयो।
हजुर हजुर हजुर
त्यस्ता कमेन्टहरू धेरै आउँछ। पछि मलाई खुसी के लाग्छ भने अस्ति उहाँलाई ब्लड चाहिएको रहेछ, उहाँको श्रीमती डेलिभरी हुँदाखेरि मलाई फोन गरेर दारी ग्याङबाट ब्लड मिलाइदिनु नि भनेर मलाई कल गर्नुभएको थियो कि।
हजुर हजुर।
भनेको नेगेटिभ कमेन्ट जति गर्ने जति हुनुहुन्छ त्यतिलाई हामीले कामले नै पोजिटिभ काम गरेर जितिरहेका छौँ।
भने उहाँ पोजिटिभ काम गरेर जितिसक्नु,
नेगेटिभ कमेन्ट त तपाईँको प्रत्येक काममा आइहाल्छ, चाहे तपाईँ जतिसुकै राम्रो गर्नुहोस् होइन, तपाईँ 100% राम्रो काम गर्दा पनि तपाईँलाई आउँछ।
राम्रो काम गर्दा पनि आउँछ।
मेरो आफ्नै पनि एउटा केस छ, मेरो एकदमै मिल्ने साथी, मैले रातको 8 बजी कामबाट फर्केर मैले रातको 8 बजी ब्लड डोनेसन गरेको थिएँ एकजना पाँचथरमा भएको एक्सिडेन्टको लागि, जो हाम्रो साथीहरूले पनि त्यो सबै पोस्ट गरेर निकै भाइरल बनाउनु भएको थियो।
हजुर हजुर हजुर।
उहाँले मलाई भोलिपल्ट बिहान के भन्नुभयो भने तँलाई चिया खान पनि त्यो रगतै बेच्ने दिन आयो तेरो भन्नुभयो कि।
ए हजुर,
अब हजुर, अब उहाँलाई मैले के भने त उहाँसँग झगडा गर्ने कुरो भएन।
हजुर,
अब मेरो त्यो रगत बेचेर चाहिँ चिया खानुपर्ने अवस्था पनि होइन, तर उहाँको सोचले जति भ्यायो त्यति बोल्नुभयो।
होइन होइन, ओके, हजुर
मैले रगत बेचेको होइन, मैले मान्छे बचाएको भन्ने।
हजुर।
त्यहाँदेखि उहाँले पनि मलाई ब्लड चाहिँदाखेरि फोन गर्नुभएको थियो कि अस्ति पनि। त्यस हजुर, अनि एकदम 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 तपाईँको समाजले हेर्ने दृष्टिकोण नै त्यस्तो छ कि प्रत्येक मान्छे कुनै व्यक्तिले राम्रो काम गर्दैछ भने उहाँको त्यो पछाडि कुरा गर्ने जुन चाहिँ एउटा परम्परा छ नि, त्यो हटिसकेको छैन।
भनेपछि राम्रो काम गर्दा पनि मान्छेहरूले गलत नजरले चाहिँ हेर्दा रहेछन्। हजुर हजुर
किनभने तपाईँको 50% भन्दा नेपाली अझै पनि बेरोजगारै छन् कि बेरोजगारले अर्काको कुरै काट्ने हो, तर कुरा काट्नेहरूलाई हामी काम गरेर जितिरहेका छौँ।
हजुर, त्यो तपाईँले सन्दीपजीले भोगेको समस्या भयो होइन। त्यस्तै गोकुलजी, तपाईँले पनि काम गर्दै गर्दाखेरि यस्ता नयाँ नेगेटिभ कमेन्टहरू त पाउनुभएको होला, कस्ता खालको कमेन्ट पाउनुभएको छ, तिनीहरूलाई कसरी ह्यान्डल गर्ने गर्नुभएको छ?
अवश्य पनि यो विषयमा चाहिँ जुन नेगेटिभ कमेन्टहरू कुरा आए अवश्य पनि आउँछन् र मेरो व्यक्तिगत जीवनमा आएको छन् होइन। जस्तो कतिपय चाहिँ जस्तो हामीले गर्दै गरेको कार्यहरू होइन, धेरैलाई चाहिँ अब जस्तो हामी कस्तो भन्दाखेरि सामाजिक कार्यमा कुदिरहेका छौँ, घर परिवारलाई एउटा ठाउँमा थन्काएर कुद्दै गर्दा आफ्नो घर परिवारको ख्याल छैन, मतलब नगर त्यो सामाजिक कार्यमा होइन, त्यो के दिँदै हिँडेको त्यो भन्ने कुराहरू धेरै आए। र त्यो कुराहरूलाई चाहिँ हामीले कसरी फेस गर्छौँ भन्दाखेरि जस्तो मैले कुरा गर्दाखेरि त्यसलाई अझ एक किसिमको ऊर्जाको रूपमा ल्याएको छु कि, किन भन्दाखेरि उहाँले त्यो भन्नुभयो अथवा उहाँले त्यो सोच्नुभयो, अब अझ हामीले के इनर्जी थपिन्छ भनेदेखि त्योभन्दा अझ बढी कार्य गरेर उहाँको बोली बन्द गर्ने। त्यो हिसाबले जति पनि नेगेटिभ कमेन्ट काग कराउँदै गर्छ पिना सुक्दै गर्छ के भन्ने एउटा हाम्रो नेपालीमा उखान पनि छ होइन। त्यसै गर्दाखेरि उहाँहरूले भन्दै गर्नुहुन्छ, हामी त्यो सामाजिक कार्य गर्ने अथवा कुनै कार्यमा अघि गर्दै गरेको व्यक्तिलाई अगाडि कसैले ठेस लाउँछ भने त्यसमा अल्झेर लड्ने भन्दा पनि त्यसलाई पन्छाएर अघि बढ्ने। हामीले त्यही हिसाबले जति पनि नकारात्मक कुराहरू आएको छन् तिनीहरूलाई अझ ऊर्जाले कतिपय ठाउँमा हामीले पनि कार्य गर्दै जाँदाखेरि सानोतिनो गल्तीहरू अवश्य हुन्छन् होइन। उहाँहरूले गर्दै यो कमेन्टहरूलाई सकारात्मक रूपमा लिएर त्यसलाई सुधार गर्दै अथवा उहाँहरूले जुन एउटा हामीलाई बढ्दै गर्दाखेरि युवाहरूलाई रोक्ने पनि हुन्छन् अवश्य, तिनीहरू किन अघि बढो, हामी किन पछि पऱ्यौँ भन्ने किसिमको पनि हुन्छन् अवश्य। उहाँहरूलाई उहाँहरूको सुझावलाई, उहाँहरूले दिएका यी निर्देशनहरूलाई, उहाँहरूले गरेको कुराहरूलाई हामीले एउटा ऊर्जा, हामीले एउटा सुझावको रूपमा लिएर त्यसलाई सुधार्दै ती कुराहरूलाई पन्छाउँदै हामी अघि बढिरहेछौँ।
त्यस्तै मनिषजी, तपाईँ पनि अब यो कार्यमा लाग्दै गर्दाखेरि तपाईँले व्यक्तिगत फेस गर्नुभएको त्यो समस्या जस्तो चाहिँ ब्याक कमेन्टहरू हुन्छ होइन, ब्याड कमेन्टहरू चाहिँ कतिको प्राप्त गर्नुभएको छ, त्यसलाई कसरी ह्यान्डल गर्नुभएको छ?
मैले चाहिँ म्याक्सिमम् भोगेको भनेको जस्तो हामी कोही पनि त्यस्तो आर्थिक रूपमा सम्पन्न परिवारबाट छैनौँ होइन।
हजुर
अनि उनीहरूले चाहिँ ब्याकमा कुरा गर्ने भनेको त पहिला आफू बन्ने न अनि गर समाजसेवा टाइपको कुराहरू धेरै हुन्छ क्या।
हजुर हजुर, आफूले गर्न सकेको छैन के समाजसेवा गर्छस् भन्ने टाइपको।
अनि अब समाजसेवा गर्छस्, परिवारलाई बना पहिला, आफू कमा, हो त्यस्तो टाइपको कुराहरू चाहिँ धेरै झेलिरहेको हुन्छ होइन।
हजुर हजुर
अनि त्यस्तोलाई चाहिँ म के भन्छु भने समाजसेवा गर्न आर्थिक रूपमै सम्पन्न हुनुपर्छ भन्ने छैन होइन, मन हो सबभन्दा ठुलो कुरो, मन गर्यो भने हुन्छ भनेर त्यही भनिदिन्छु।
हजुर हजुर, त्यसरी चाहिँ ह्यान्डल गर्ने गर्नुभएको छ, त्यो चाहिँ एकदम राम्रो कुरा।
हजुर।
हवस् त, आजको खबरमा समय दिनुभयो, आजको खबरलाई समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, तपाईँलाई पनि धेरै धन्यवाद छ होइन, हामीलाई जुन अवसर दिनुभयो, जुन हामीले गरेका कार्यहरूलाई जुन यो मिडिया मार्फत हामीले अगाडि ल्याउने अवसर प्राप्त गऱ्यौँ, जस्तो हजुरलाई हार्दिक धन्यवाद। जाँदा जाँदै म के कुरा भन्न चाहन्छु भनेदेखि जस्तो दारी ग्यांग झापालाई तपाईँले जुन यो अवसर दिनुभयो त्यसलाई मैले धन्यवाद ज्ञापन गरिसकेँ र यस्ता कार्यहरू जुन विशेष गरी हाम्रो झापामा भएका कार्यहरूको जानकारी अघि अलि बढी आयो होइन। झापामा भएका कार्य जति छन् त्योभन्दा ठुलो ठुला कार्यहरू होइन देशव्यापी रूपमा भएका छन् होइन। पश्चिम चाहिँ धनगढीदेखि लिएर पूर्व हाम्रो झापासम्म, काठमाडौँ, पोखरा लगायत होइन सम्पूर्ण ठाउँमा यस्तै जुन कार्यहरू भयो होइन। अघि मनिषीले पनि नेपालमा भएका, नेपालभरि भएका कार्यहरूको जानकारी गर्नुभयो। यस्ता कार्यहरू सम्पूर्ण ठाउँमा भइरहेका छन् र यस्तै तरिकाले हामी जुन युवाको सर्कल यसरी नै अघि बढिरहेको छौँ। तसर्थ तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सन्दीपजीलाई पनि अन्तिममा केही भन्न मन छ, केही कुराहरू तपाईँ सोध्न छुटाएँ होला मैले, केही कुराहरू तिनीहरूको केही छन् भने भनिदिनुहोस् न।
अब विशेष गरी हामी दारी ग्यांग झापामै रहेर सन्दर्भमा कुरा गरिरहँदाखेरि मैले अन्य साथीहरूलाई दारी ग्याङभित्रदेखि बाहिर समय दारी ग्याङभन्दा बाहिर रहनुभएको साथीहरूलाई एउटा अनुरोध के गर्छु, तपाईँहरू पनि सामाजिक काममा हुनुहुन्छ, हामी पनि सामाजिक काममा छौँ। हामीहरू दारी ग्याङले विशेष गरी कोहीसँग एउटा प्रतिस्पर्धा गर्दैन होइन।
हजुर
हामी सामाजिक काममा सदैव हात फैलाउने एउटा समूह हो।
हजुर
तपाईँहरू उहाँहरूको दर्ता भएको राम्रो राम्रो संस्था ठुल्ठुलो धेरै काम गर्नुभएको छ। हामी काम गर्ने प्रक्रियामा छौँ, हामी बिस्तारै हामी एकदम कछुवाको गतिमा छौँ। मैले अघि तपाईँलाई कामको विवरण बुझाइराख्दा पनि हामीले धेरै काम गरेको मैले भनिनँ होइन। हामी स्लो रेसको घोडा हौँ कि, हामीलाई लङ रेस त्यत्रो फास्टमा हिँड्नु पनि छैन। हामी जति गर्छौँ थोरै गर्छौँ, राम्रो गर्छौँ, एउटा पोजिटिभ भाइब्स दिने गरी गर्छौँ। र तपाईँहरूलाई पनि म एउटा के अनुरोध गर्छु भने अन्य सामाजिक संस्था ग्रुपमा रहनुभएका साथीहरूलाई तपाईँहरू सामाजिक काममा एउटा हात बढाउनु, अर्को हात बढाउन दारी ग्यांग झापा तयार छ, सिङ्गो दारी ग्याङै तयार छ। र अर्को कुरा एउटा सबैलाई सम्पूर्ण यो युट्युब च्यानल हेरेर बस्नुभएको सबैलाई म के भन्छु भने हामीले काम गर्दै गर्दाखेरि कुनै कुनै थोरै गल्ती हुनसक्छ, हाम्रो पनि सिक्ने प्रक्रिया छौँ, सबै युवा छौँ, सिक्ने प्रक्रियामा छौँ। हामीले गल्ती गरिरहँदा हाम्रो मनाइसके गलत गर्ने भन्ने हुँदैन, त्यो मिस्टेकली हुनसक्छ।
हामी राम्रो काम गर्ने अभियानमा कोही कोही बेला नराम्रो पनि गर्न सक्छौँ, तर हामीले के गर्न चाहेको भने हामीले चाहेको चाहिँ हामीले राम्रो गर्न नसके पनि हामी नराम्रो चाहिँ गर्दैनौँ, यो भन्न चाहन्छु। विशेष गरी अब तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको मिडिया हाउसलाई धन्यवाद। हामी एउटा समाजसँग जोडिराख्दाखेरि हाम्रो कुरालाई चाहिँ तपाईँले मिडियामा जोडिदिने काम गर्नुभयो। यो मिडियाबाट भोलि सारा झापावासीले हेर्नुहुन्छ, झापाभन्दा बाहिर देशभन्दा बाहिर रहेकाले पनि हेर्नुहुन्छ। दारी ग्यांग सम्बन्धी उहाँहरूको नकारात्मक दृष्टिकोण थियो भने मलाई आशा छ यो इन्टरभ्यूबाट केही सकारात्मक उहाँहरूले लिनुहुन्छ।
धन्यवाद। त्यस्तै मनिषजी, अन्त्यमा कार्यक्रमको अन्त्यमा तपाईँलाई के भन्न मन लागेका कुराहरू छन् भने भनिदिन सक्नुहुन्छ?
भन्न मन लागेको कुरा भन्दा पनि जस्तो एउटा छ नि, एउटा सोचाइ छ नि त, दारी पाल्ने मान्छेहरू, कपाल पाल्ने मान्छेहरू चाहिँ सबै खराब हुन्छन् भन्ने टाइपको।
हजुर
यो दारी ग्याङको स्थापनापछि चाहिँ धेरै चाहिँ त्यो सोचाइ कम्ती भइसकेको छ।
हजुर
र पनि म जाँदा चाहिँ के भन्न चाहन्छु भने दारी पालेको मान्छे सबै फरक फटा हुँदैनन्, खराब हुँदैनन् होइन, त्यो आवरणले मात्रै हुने हो।
हजुर,
त्यस्तो सबैलाई नसोचिदिनु होला, राम्रो काम गर्ने मान्छेहरू पनि छन्, हामीले दारी ग्याङमा लगाएर राम्रो काम गरिरहेछौँ भन्न चाहन्छु।
धन्यवाद। हस् त, धन्यवाद।